अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
नमस्कार, अर्थसरोकार.com को यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली शेयर बजारको पछिल्लो अवस्था वा नेपाली शेयर बजारका विभिन्न आयामहरूका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ। आजको अङ्कमा हामी नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा त कुरा गर्ने नै छौँ। नेपाली शेयर बजारका विभिन्न आयामहरूका बारेमा वा विभिन्न माध्यमबाट तपाईँ दर्शकले पठाउनुभएका प्रश्नहरूको सम्बोधन गर्ने प्रयास पनि गर्ने नै छौँ। यो सँगै आजको अङ्कमा अलिक बढी ब्रोकरका विषयमा जुन खालका गुनासाहरू आइरहेका छन्, त्यो चाहे क्लाइन्टको तर्फबाट होस् वा ब्रोकरकै आफ्नै गुनासाहरू पनि छन्, यी गुनासाहरूका बारेमा आजको अङ्कमा हामी खास संवाद गर्ने कोसिसमा छौँ। हाम्रो कार्यक्रमका सधैँका अतिथि चार्टर्ड एकाउन्टेन्ट मनिष अर्याल, धेरैलाई थाहा नहुन सक्छ वा धेरैलाई थाहा हुन सक्छ, उहाँ सिटिजन सेयर ब्रोकरका CEO समेत हुनुहुन्छ। उहाँसँग आज हामी ब्रोकरहरूले भोगिरहेका समस्या वा ब्रोकरलाई जुन खालको चाहिँ आरोप लगाउने गरेका छन् क्लाइन्टहरूले, यो कहाँनिर कुरो नमिलेको हो, यी लगायतका विविध विषयमा कुराकानी गर्नेछौँ। सँगसँगै पछिल्लो समय जसरी 20 करोड पुँजी नपुगेकाहरूलाई अब मर्जरमा जाऊ भन्ने हिसाबको जुन खालको कुरा आएको छ धितोपत्र बोर्डबाट, त्यसले पार्न सक्ने प्रभाव वा त्यसले नेपाली सेयर बजारमै पर्ने प्रभावका बारेमा पनि आजको अङ्कमा हामी खास संवाद गर्ने कोसिसमा छौँ। आउनुहोस्, मनिष अर्याललाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
मैले अघि नै पनि भने हामी सेयर बजारका बारेमा एकछिनमा कुरा गर्छौँ। सुरुमा यो ब्रोकरकै कुरा गरौँ होइन। अब यो ब्रोकरको कुरा गर्दाखेरि चाहिँ एउटा आम सर्वसाधारण सेयर लगानीकर्ताहरूको भाष्य कस्तो भएको छ भने वा विशेष गरी केही पुराना सेयर ब्रोकरहरूले कस्तो खालको भाष्य बनाइदिएका छन् भने, ब्रोकर भनेपछि यिनले तनाव मात्र दिन्छन्, समयमा पैसा तिर्दैनन् होइन, T+2 भन्ने कुरा चाहिँ त्यो एकदम कानुनमा मात्र लेखिएको छ, कागजमा मात्र लेखिएको छ। पछिल्लो समय चाहिँ के छ स्थिति, यहाँबाट सुरु गरौँ आजको बहस।
धन्यवाद सुरजजी। अब यो ब्रोकरले समयमा पैसा तिर्दैन भने धेरै लगानीकर्ताको गुनासो। यही गुनासोमा मैले एउटा कुरा मेरो आफ्नै ब्रोकर सम्बन्धी एउटा कुरा राख्न चाहेँ। हाम्रो कम्पनीमा घटेको घटना, एकजना क्लाइन्ट हुनुहुन्थ्यो। क्लाइन्टले नियमित रूपमा ट्रेड गर्नुहुन्थ्यो, किन्ने बेच्ने किन्ने बेच्ने गर्नुहुन्थ्यो। उहाँले एउटा समयमा सेयर बेच्नुभएछ, अब 2-4 दिन बजार घट्छ होला अथवा 2-4 दिनपछि म सेयर किन्छु नि त भन्ने हिसाबले उहाँ बस्नुभएछ। अब हाम्रो ब्रोकरमा के छ भन्दा तपाईँको T+2 को साँझ, जस्तै तपाईँको नर्मल प्र्याक्टिसमा के छ, T+2 को 3 बजेसम्म नेप्सेले ब्रोकरलाई सेटलमेन्ट गर्छ अनि भोलिपल्ट बिहान चाहिँ ब्रोकरले क्लाइन्टलाई सेटलमेन्ट गर्छ। यो नै प्रक्रिया हो। र हाम्रोमा के छ, 3 बजे नेप्सेले हामीलाई पेमेन्ट गरिसकेपछि अथवा सेटलमेन्ट भइसकेपछि 3:30, 4 अथवा 4:30 बजेसम्म त्यही दिन हामी चाहिँ क्लाइन्टलाई सेटलमेन्ट गर्छौँ। अनि त्यति बेला के भइदियो, नियमित ट्रेड गर्ने क्लाइन्टको पनि अब सेयर बेचिसकेपछि केही अमाउन्ट लिन पर्ने देखिया रहेछ। ब्रोकरले T+2 को साँझ नै पेमेन्ट गरिदिनु भयो। यो एउटा सुखान्त यो संयोग पनि रह्यो। अब धेरै लगानीकर्ताको द्वारा समयमा ब्रोकरलाई पैसा दिँदैन भन्ने एउटा गुनासो हो। यो विषयमा म लगानीकर्ता र ब्रोकरको दुवै पक्षबाट कसैको बायस नभए पनि एउटा मैले कुरा राख्न चाहेँ। के भन्दा हामीले हेर्ने हो भने जति पनि क्लाइन्टहरू हुनुहुन्छ ब्रोकरमा, उहाँहरूको अधिकांश समयमा उहाँहरूले ब्रोकरलाई दिनै पर्ने हुन्छ, भनेको उहाँहरूको ड्यु हुन्छ।
प्लिज।
अधिकांश यो ट्रेडरहरूको अथवा लगानीकर्ताहरूको ब्रोकरलाई पेमेन्ट गर्न पर्ने नै देखिन्छ। अनि जब उहाँहरूले सेयर बेच्नुहुन्छ, बेचेपछि उहाँहरूले पाउन पर्ने हुन्छ। हुँदै गर्दा त्यति बेला ब्रोकरको पनि सेन्टिमेन्ट के हुँदो रहेछ, मैले त्यो ब्रोकरको सेन्टिमेन्ट अथवा ब्रोकरमा काम गर्ने कर्मचारीहरू पेमेन्ट गर्ने कर्मचारीको सेन्टिमेन्ट कस्तो पाएँ भन्दा, सर उहाँले चाहिँ हामीलाई 2 महिनासम्म चाहिँ हामीलाई पेमेन्ट नगर्ने, आज उहाँले सेयर बेच्ने बित्तिकै 2 दिनमै हामीले उहाँलाई पेमेन्ट गर्न पर्ने, त्यस्तो पनि हुन्छ सर, हामीले पनि 1 महिना होल्ड गरिदिउँ न, उहाँले चाहिँ हामीलाई गर्न आउने, हामीले उहाँलाई गर्न आउने भन्ने एउटा मानव हो। त्यो सेन्टिमेन्ट त आउँछ नि, सामान्य कुरा हो। त्यो सेन्टिमेन्ट आएर अलिकति ब्रोकरले त्यसरी थोरै डिले गर्दै हो कि जस्तो मलाई लाग्छ। हाम्रोमा त्यो केस छैन, सायद धेरैमा त्यो केस अब छँदा पनि छैन होला। जतिमा हुन्छ त्यसमा सायद त्यो क्लाइन्टले पनि समयमा उहाँलाई पैसा नतिरेको भएर ब्रोकरले पनि उहाँले नै 2-4 दिन होल्ड गर्नलाई वेट गर्नलाई के भएर भन्ने मानसिकताले चाहिँ यो समयमा पेमेन्ट नआउने कुरा भइरहेको हो कि जस्तो मलाई लाग्छ है।
भनेको मतलब चाहिँ अहिले पछिल्लो समय जुन नयाँ ब्रोकरहरू आउनुभयो त्यसमाथि पनि अहिले त धेरै कर्पोरेट ब्रोकरहरू पनि हुनुहुन्छ, त्यहाँ चाहिँ यो पेमेन्टको इस्यु छैन?
छैन अहिलेसम्म। अब हामी सरस्वती मार्केट बुझ्दै गर्दा नयाँ ब्रोकर अथवा कर्पोरेट ब्रोकरमा त्यो पेमेन्टको समस्या छैन। अझै अब कसरी हुन्छ क्लाइन्टहरूलाई बिजनेसमा लिएर आउँ, क्लाइन्टहरूलाई नयाँ ब्रोकरमा आकर्षित गरौँ भनेर बरु नयाँ ब्रोकरहरूले त्यही माथि कर्पोरेट ब्रोकरहरूले त टाइमली पेमेन्ट, जस्तै T+2 मैले अघि नै भने T+2 को साँझ नै हामीले पेमेन्ट गर्ने हाम्रो चलन छ भने टाइममा पेमेन्ट नपाउने ग्राहकहरू त हाम्रोमा आउनुहुन्छ नि, त्यही भएर नयाँ ब्रोकरमा त्यो समस्या छ जस्तो मलाई अलि लाग्दैन।
अहिले जस्तो तपाईँले ब्रोकरको तर्फबाट को कुरा पनि गर्नुभयो होइन, अहिले चाहिँ धेरै ब्रोकरहरूले के गुनासो गर्नुहुन्छ, इभन हामी मिडियाका साथीहरूलाई पनि के गुनासो गर्नुहुन्छ भने क्लाइन्टले पैसा पाएन भन्ने कुराहरू मात्र तपाईँले गरिदिनुहुन्छ, क्लाइन्टले सेयर किनेर भागिदिएको कुरा तपाईँ गर्नुहुन्न, वा बाई गरिदिन्छ त्यसपछि चाहिँ अनि ऊ हराउँछ त्यसपछि होइन, फोन सोन अफ हुन्छ के हुन्छ, अनि हामीले सेयर बेचिदिँदाखेरि पनि यो गैर कानुनी भन्छ के हुन्छ, लिगल केसेसहरू यस्तो चलिरहेछ कतिपय ठाउँमा, यस्ता झमेलाहरू छन् भन्नुहुन्थ्यो होइन। यो क्लाइन्ट चाहिँ इमान्दार नहुने केसेसहरू चाहिँ कतिको छ?
अब यो होइन धेरै केसेस छ त म भन्दिनँ, त हरेक ब्रोकरमा हरेक ब्रोकरलाई एउटा दुईवटा इन्स्ट्यान्ट यस्तो परिरहेको अवस्था छ। यसमा मैले के देख्छु भन्दा जुन हाम्रो नियमको निकाय छ सेबोनले हरेक नियमहरू क्लाइन्टलाई मात्रै प्रोटेक्ट गर्ने खालको बनाउनु भएन। हो, क्लाइन्टलाई प्रोटेक्ट गर्नुपर्छ, त्यसमा कुनै मत भिन्नता छैन, तर कुनै कुनै बेलामा त क्लाइन्टबाट पनि त ब्रोकर प्रोटेक्ट हुनु पर्यो। आज एउटा कुनै क्लाइन्टले 10 करोडको सेयर किनेर ऊ कन्ट्याक्टबाट हिँड्यो, जस्तै आज म एउटा कुरा भन्छु, सेबोनको नियम के छ त? सेबोनको नियममा के छ, कुनै पनि क्लाइन्टले 25% रकम अग्रिम भुक्तानी गर्यो भने उसलाई चाहिँ 100% को अमाउन्टको सेयर किन्न दिनुहोस् भनेर भनेको छ। हो, कुनै एउटा क्लाइन्ट आउनुभयो, मैले टोटल 10 करोडको सेयर किन्न पर्ने छ, त्यसको 25% भनेको 2.5 करोड रुपियाँ म तपाईँलाई आज जम्मा गरिदिन्छु, मलाई 10 करोडको सेयर किनिदिनुहोस्, त्यसपछि T+2 मा म पेमेन्ट गरिदिन्छु भनिसकेपछि नियमसङ्गत उहाँले कुरा गर्नुभयो। नियमसङ्गत कुरा गर्दै गर्दा हामीले काम त गर्नु पऱ्यो, गर्दै गर्दा हामीले 2.5 करोडको पेमेन्ट लिएर 10 करोडको सेयर किन्यौँ, 7.5 करोडको पेमेन्ट ड्यु छ, उहाँको फोन उठ्दैन। अब यो केसमा हाम्रो अहिलेको लिगालिटीको हिसाबले के छ, हामीले उहाँलाई फोन गर्न बाहेक अरू उपाय छैन कि सुरुमै हामीले उहाँसँग विभिन्न अरू एक्स्ट्रा फर्महरू साइन गराएर तपाईँ भोलि कन्ट्याक्टमा बस्नु भएन भने हामी तपाईँको सेयर बेच्न सक्छौँ, सबै अधिकारहरू लिएर पावर अफ अटर्नी भन्छ त्यो लिएर चाहिँ उहाँलाई खाता खोलाउनु पर्यो। त्यो कुनै सेबोनमा कुनै नियममा छैन, त्यो अतिरिक्त हामी आफै ब्रोकर प्रोटेक्ट हुनलाई गर्ने कुरा हो। तर यदि यो सम्भावना भइरहेको छ, यो सिनारियो घटिरहेको छ भने त सेबोनले अलिकति ब्रोकरलाई पनि प्रोटेक्ट गर्नको लागि केही न केही नियम चाहिँ ल्याइदिनु पर्ने जस्तो लाग्छ मलाई। जस्तै तपाईँको कुनै पनि क्लाइन्टले सेयर किन्यो, एउटा समयसम्म ऊ कन्ट्याक्टमा बसेन भने त अब त्यो अमाउन्ट त उसले ब्रोकरले सेटलमेन्ट गरिदिइसकेको छ, त्यो समयसम्म त ब्रोकरलाई त त्यो त बोझ भयो नि, फाइनेन्सियल बर्डन भयो नि। हो, त्यस्तो केसमा चाहिँ अलिक प्रम्प्ट एक्सन लिनलाई सेबोनले केही एउटा नियममा अलिकति परिवर्तन गरिदियो भने त्यो कुराले ब्रोकरलाई धेरै हदसम्म चाहिँ सहयोग हुन्थ्यो।
जस्तो यहाँ भनौँ न सेयर लगानीकर्ताहरूको कस्तो समय आरोप वा गुनासो छ भने मैले चाहिँ 1 करोडको सेयर किन्छु, उसले मलाई टाइमली पेमेन्ट गर्दैन होइन, अब त्यो गर्यो भने पनि फेरि 25 लाख 30 लाख गर्छ, मैले पैसा नतिर्दाखेरि चाहिँ उसले फाइन तिराउँछ, उसले चाहिँ मलाई पैसा तिर्दैन, अनि मेरो पैसामा उसले सेयर खेल्छ, उसले सेयर किन्छ भन्ने खालको आरोप पनि छ। यो चाहिँ कतिको?
अब यो आरोप प्रत्यारोपलाई अब कस्तो भन्दा यो हामी कुनै इन्स्ट्यान्सेसमा जानुभन्दा हामीले यसको यो नहुन सक्ने सिनारीमा कुरा गरौँ न। जस्तै म के भन्छु भन्दा अब यो अलिकति पछाडि फर्केर कुरा गर्न चाहेँ, हिजोको दिनमा 4-5 करोडको क्यापिटल भएको ब्रोकर पनि सीमित कार्य गर्ने दलालको धितोपत्र दलालको रूपमा काम गर्नुभएको थियो भने नयाँ नियम आएर के भयो, त्यो सीमित कार्य गर्ने धितोपत्र दलाललाई 20 करोडको पुँजी चाहिन्छ भने बनाइयो। हो त्यो बनाउँदै गर्दा अब म के भन्छु भने हो बनाइयो, नियम बनाइयो, नियम हो ठिक छ, अब त्यसमा गलत सही भन्ने कुरा पछि बहस गरौँला। हामीले धेरै क्यापिटल ल्याउनु पर्छ ब्रोकर हुनलाई भनिसकेपछि अब त्यो क्यापिटलको सही युटिलाइजेसन त गर्नु पर्यो। हो, अब त्यो फन्ड बरु हामीले अब जुन अहिले के छ मार्जिन ट्रेडिङको 60 करोडको क्यापिटल हुनुपर्छ मार्जिन ट्रेडिङ लेन्डिङको काम गर्नलाई भन्ने कुरा छ भने अब त्यसलाई बरु 20 करोडमा झार्ने कि त्यो भइसकेपछि हामीले के गर्न सकियो, धितोपत्र बोर्डको प्रपर गाइडलाइन्सको उसमा गाइडेन्समा बसेर ब्रोकरले लगानीकर्ताहरूसँग एग्रिमेन्ट गर्न पायो। तपाईँले किनेको सेयरमा केही ड्यु बस्यो भने हामी तपाईँलाई यति चार्ज गर्छौँ, अनि तपाईँले हामीलाई गर्न पर्ने पेमेन्टमा तपाईँले डिले T+2 भन्दा डिले गर्यो भने तपाईँलाई हामी यति चार्ज गर्छौँ, बरु त्यो ब्याज दर चाहिँ लिने र दिने बराबर गरौँ। हो, लगानीकर्तालाई मार्न परोस्, ब्रोकरलाई पनि मार्न परोस्। हो, त्यसरी चाहिँ फर्मल्ली काम गर्न सकियो भने लगानीकर्तालाई पनि यो विषयमा गुनासो हुँदैन र लगानीकर्ता पनि सेफ हुन्छ, ब्रोकर पनि सेफ हुन्छ। त्यसको लागि चाहिँ धितोपत्र बोर्डले अलिकति जुन अहिले के छ, कुनै क्लाइन्ट आउनुभयो, सर मलाई बरु ब्याज चार्ज गरिदिनु, मेरो टाइमली पेमेन्ट नहुन सक्छ भन्दै गर्दा हाम्रो के भयो, कस्टमाइज तपाईँको अग्रिमेन्ट हुने भयो कि सेबोनले भनेको अग्रिमेन्ट होइन नि त। सेबोनले चाहिँ क्लाइन्ट आउँदै गर्दा क्लाइन्ट चाहिँ यो एग्रिमेन्ट गर भनेर उसले फर्मल्ली हामीलाई भनेको छैन। हामी के हो, तपाईँले यस्तो भोलि गएर तपाईँले टाइममा बेच्नु भएन भने तपाईँले हामी ब्याज चार्ज गर्छौँ भनेर हामी त उहाँलाई एग्रिमेन्ट गराउँछौँ। तर हामी लिगल रूपमा कहाँ फेरि कमजोर छौँ भने भोलि गएर त्यो क्लाइन्टले के भन्न सक्यो, होइन मैले सेयर किनेँ अनि सेयर घट्यो, मैले उहाँलाई अलिकति पैसा टाइमली पेमेन्ट गर्न सकिनँ, उहाँले मलाई बोलाएर जबरजस्ती मलाई यो एग्रिमेन्ट गराउनु भएको हो, एग्रिमेन्ट गर नत्र भने म तेरो सेयर बेच्छु अथवा यो गर्छु ऊ गर्छु भन्नुभएको, तेरो जबरजस्ती मैले गरायो भन्न सक्ने ठाउँ छ। हो, यो ठाउँहरू नरहोस् भन्ने हिसाबले सेबोनले फर्मलाइज गरिदियो भने अझै सजिलो हुन्थ्यो।
त्यस्तो यो क्यापिटलको कुरा पनि गरियो होइन, हुन त यो पुँजीको कुरा चाहिँ यसभन्दा अगाडि पनि विभिन्न धेरै पटक चाहिँ विभिन्न ठाउँमा बहस भएको विषय हो। अहिले चाहिँ एउटा नयाँ ब्रोकरहरू त प्रायः 20 करोडको कम्पनी हुनुहुन्छ, पुरानो त यदि म गलत छैन भने 7-8 करोडको कम्पनीहरू पनि हुनुहुन्छ जसलाई अब कि 20 करोड पुर्याउनु पर्नेछ होइन भने मर्जर वा एक्विजिसनमा जानु भनेर धितोपत्र बोर्डले त्यो कार्यविधि नै बनाइसकेको अवस्था छ। यस्तो बेलामा चाहिँ अब यो 20 करोडको क्यापिटल चाहिँ आवश्यकता थियो कि थिएन भन्ने कुरा एउटा रह्यो। अर्को चाहिँ अब यो भएन भने मर्जर एन्ड एक्विजिसन चाहिँ विकल्प हो त। मैले मेरो चाहिँ 7 करोडको ब्रोकर थियो, मलाई बेच्न मन लागेको छैन भन्दा मैले नपाउने त भन्ने खालको प्रश्न पनि छ नि कतिपय ब्रोकरहरूको, यसमा के भन्नुहुन्छ?
यो प्रश्न एकदम डिबेटेबल कुरा छ। जस्तै तपाईँले आफैले भन्नुभयो र अहिले पनि बजारमा 5-6 करोड 7 करोडसम्म क्यापिटल भएका ब्रोकरहरूले अहिले पनि काम गर्नुभएको छ। उहाँले गर्ने टर्नओभर आज 20 करोडले गर्ने टर्नओभरभन्दा बढी छ हो। अब हिजोको दिनमा 5 करोडको पुँजी हुँदा पनि ब्रोकर चल्न सक्ने अवस्था अथवा अहिलेसम्म चलिरहेको अवस्था हुँदाहुँदै 20 करोडको कम्पनी 20 करोडको पुँजी चाहिन्छ भनेर किन भनियो? त्यहाँ केही लजिक त हुनु पर्यो हो। त्यही भएर यो डिबेटेबल कुरा भयो भनेको 5 करोडले चल्ने रहेछ, किन 20 करोड भनियो? 20 करोड धेरै देखियो। एउटा यो सिनारी हेर्दै गर्दा 20 करोड चाहिँ बढी देखियो पुँजी भन्ने कुरा भयो। तर म अर्को के भन्छु, जुन यो सीमित कार्य गर्ने धितोपत्र दलाल भन्छन्, त्यसमा के एउटा नियम के छ भन्दा क्लाइन्टको आदेश अनुसारको सेयर खरिद बिक्री गर्ने भन्ने एउटा हाम्रो यो कर्तव्य हो, काम हो यो हो। अब अनि फेरि अर्को के भनेको छ, 25% लगानी गरिसकेपछि एडभान्स तिरिसकेपछि 100% उसले क्लाइन्टले सेयर किन्न पायो, त्यो बाँकी 75%को हामीले सेटलमेन्ट गरेर उसँग रिकभर गर्ने हो। अथवा क्लाइन्ट राम्रो छ भने उसले T+1मै देला, त्यो सेटलमेन्टको अमाउन्टलाई हामीले 75% हाम्रो प्रयोग गर्न पर्ला, उसकै जाला, नत्र भने नियमसङ्गत रूपमा हामीले सेटलमेन्ट गरेर क्लाइन्टसँग रिकभर गर्ने हो। अब हामीसँग ठुल्ठुला क्लाइन्ट अरबको सेयर किन्न आयो भने त्यही 20 करोडले पनि पुग्दैन हो। अनि आजको दिनमा तपाईँको 20 करोडको पुँजी भएका कम्पनीले पनि तपाईँको ब्याङ्कबाट 5 करोड 10 करोड 20 करोडसम्म लोन ओडी लिएका छन् भनेको हेर्दै सरसर्ती हेर्दै गर्दा 20 करोड पुँजी पनि नपुगेको हो कि भन्ने देखिया छ। र अब यो 20 करोडको पुँजी कहाँ प्रयोग भइरहेछ त? एज अ ब्रोकर अहिले प्र्याक्टिकल सिनारी हेर्दै गर्दा त्यो 20 करोडको पुँजी अनि त्यो ब्रोकरले विभिन्न ब्याङ्क वित्तीय संस्थासँग लिएका 10-15 करोड 20-25 करोडका ओभरड्राफ्टहरू सबै कहाँ प्रयोग भइरहेछन्? केही हदसम्म यो लगानीकर्ताहरूको लागि लिमिटको रूपमा प्रयोग भइरहेछन् र केही हदसम्म ब्रोकरले आफैले लगानी गरेको छ सेयर बजारमा। दुईटा कुरा हो। अब जुन पहिलो कुरा छ भनेको ब्रोकरले आफ्नो पुँजी लगानीकर्ता आफ्नो क्लाइन्टलाई लिमिटको रूपमा प्रयोग गरिरहेछ भने त्यो पैसा त ब्रोकरको पैसा क्लाइन्टबाट युज भइरहेको छ। अब तपाईँले बेलामा सुन्नुहुन्छ होला, यो बढी लिमिट दिनाले बजार बढ्न सकेन अथवा 3000 रुपियाँको बजार पछि लिमिट घटाइदियो ब्रोकरले अनि बजार घट्यो भन्ने यो त मटेरियल इम्प्याक्ट पार्दो रहेछ। यसले बजारको घटबढमा पनि यो ब्रोकरको लिमिटले त धेरै इम्प्याक्ट पार्दो रहेछ भने यसलाई किन फर्मलाइज नगर्ने त? बरु यही कुरालाई अब यो 20 करोडको ब्रोकरले पनि अब मार्जिन लेन्डिङ दिन सक्छ भनेर जुन आज करोडौँ रुपियाँ क्लाइन्टहरूले ब्रोकरको लिमिट प्रयोग गरिरहेछन् भने हो त्यसमा फर्मल्ली ब्याज चार्ज गर्न सक्ने अथवा पेनल्टी भनौँ के भनिन्छ एउटा नाम दिने कुरा हो, गरेर अगाडि बढ्यो भने यो 20 करोडको कम्पनीलाई पनि जस्टिफाइड गर्न सकिन्छ, 20 करोडको पुँजी पनि ठिकै रहेछ है, चाहिँदो रहेछ भन्न सकिन्छ। र जुन तपाईँले 5 करोड कुरा गर्नुभयो हो, 5 करोडको पुँजी भएको कम्पनीले पनि उसले मार्जिन हुन त त्यो मार्जिन लेन्डिङको सुविधा नभएपछि त दिन मिल्ने कुरा नि भएन। 5 करोडको पुँजी भएको कम्पनीले ब्याङ्कबाट ओभरड्राफ्ट लिएर उसले आज राम्रो टर्नओभर गरिरहेछ भने त्यसलाई पनि त हामीले फोर्सफुल मर्जरमा लान भएन। किन उसले 5 करोडमा राम्रो 20 करोडभन्दा राम्रो बिजनेस गरिरहेछ भने उसलाई के कारणले हामीले 20 करोड पुर्याएनस् भन्ने ग्राउन्ड त छैन नि त। हो, त्यो हिसाबले चाहिँ अब बरु त्यो 5 करोडलाई पनि 20 करोड पुऱ्याउन भन्दै गर्दा त्यो बाँकी 15 करोडको जुन क्यापिटल हामीले ल्याउन भनेका छौँ हो त्यो ल्याउनलाई एउटा केही सहजता गरिदिने र त्यो ल्याएको क्यापिटललाई पनि अलिक फर्मल च्यानलमा मार्जिन लेन्डिङको सुविधा दिएर चाहिँ त्यसमा प्रपर ब्याज चार्ज गर्ने हो के हो त्यो हिसाबले जान सकियो।
अब धितोपत्र बोर्डले त एउटा समय सीमा नै दिएर भनौँ न, यो कि चाहिँ 20 करोड पुर्याउ होइन भने चाहिँ तिमी मर्जरमा जाऊ भनेर भनि नै सकेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ त्यो 20 करोड पुर्याउन पनि अहिले मन्दीका बेलामा गाह्रो गाह्रो, मलाई मर्जरमा पनि जानु छैन, मैले चाहिँ एकदम साह्रै गाह्रो बनाएर अहिलेसम्म यत्रो क्लाइन्ट बेस बनाएँ होइन, त्योसँग मेरो कुरै मिल्दैन वा म त्योसँग किन मिल्ने, यो जबरजस्ती पनि गर्न पाइन्छ र भन्ने खालको छ नि त। यसको कुनै एउटा उपाय तपाईँहरू त धितोपत्र चाहिँ ब्रोकरहरूको एउटा सङ्गठन पनि छ, यसको कुनै भनौँ न प्लान बी प्लान सी वा चाहिँ अप्सन 1 अप्सन 2 पनि त होला, के छ यसमा?
अब यो तपाईँको स्टक मार्केट र ब्रोकरको इन्डस्ट्री भनेको डाइनामिक इन्डस्ट्री हो। हिजोको दिनमा 2 करोडमा पनि ब्रोकर खुलेका थिए, अब अहिले 5 करोडको क्यापिटल सुन्दै गर्दा कति थोरै क्यापिटल भन्ने सिनेरियो आएको छ भने यो डाइनामिक इन्डस्ट्री हो। यसमा हामी चेन्जेस ल्याउनलाई हामी रेजिस्टिभ भयौँ भने भोलि हामी के आउट हुनुपर्छ होइन कि हामीलाई समयले आउट गराउँछ हो। त्यही भएर अब नियामक निकायले 20 करोड चाहिँ मिनिमम पनि पुँजी हुनुपर्छ भनिसकेपछि त्यसमा हामीले बहस गर्न पनि जरुरी म देख्दिनँ हो। अब हामीले के गर्न सक्यौँ भन्दा अब मसँग 5 करोडको ब्रोकर छ, राम्रै व्यापार गरेको छ भने बरु अब 20 करोडको नयाँ ब्रोकरसँग सिनर्जी आउने हिसाबले बरु मर्जर गरियो भने मेरो क्लाइन्ट उसको पुँजीले गर्दा यसमा तपाईँको 1 + 1 11 गर्न सकिन्छ कि, त्यो हिसाबले हेरेर चाहिँ अगाडि बढ्न पर्यो। अब होइन मेरो 5 करोडको ब्रोकर कम्पनी मैले राम्ररी बिजनेस गरिरहेको छु, सेबोनले मलाई त अप्ठ्यारो पार्यो भन्दै गर्दा गुनासो गरेर त केही यहाँ ठाउँ छैन। किनभने असार मसान्तसम्ममा कि क्यापिटल पुऱ्याउनु पर्यो कि भने तपाईँको नयाँ पार्टनर खोज्नु पर्यो। अनि फेरि यो तपाईँको डाइनामिक बजार पो, यसमा चाहिँ म पहिला यति पुऱ्याएको थिएँ गरिरहेको छु, मलाई यतिकै छोडिदिएँ भन्न पनि मिलेन। त्यो हिसाबले हामीले चाहिँ त्यो ब्रोकरहरूलाई चाहिँ गुनासो राख्नुभन्दा पनि बरु सिनर्जी आउने हिसाबले बरु मर्जरमै जाँदा ठिक होला जस्तो लाग्छ।
जस्तो केही दर्शकले कसरी पनि प्रश्न गर्नु भएको छ भने विशेष गरी इन्डियामा हेर्ने हो भने, हामीले छिमेकी राष्ट्र भारतमा हेर्ने हो भने पनि यो ब्रोकरको पनि सब एजेन्ट टाइपको होइन, त्यो चाहे इन्डिभिजुअल होस् वा त्यो चाहे संस्थागत होस्, मैले चाहिँ जस्तो तपाईँको ब्रोकर छ, म चाहिँ 200 जना क्लाइन्ट ल्याइदिन्छु भने म सब एजेन्ट पनि हुन मिल्ने रहेछ। नेपालमा चाहिँ त्यो खालको व्यवस्था रहेन रहेछ। यो चाहिँ आवश्यकता भएन र अब भन्ने खालको पनि प्रश्न गर्नुभएको छ। यो कोही ब्रोकरलाई सोधिदिनु होला भन्दै हुनुहुन्थ्यो, आज हामी यो ब्रोकरकै विषयमा कुराकानी गर्न लागेको हुनाले मैले तपाईँलाई यो प्रश्न गरेँ।
अब सब एजेन्टको कुरा, सब ब्रोकरको कुरा हाम्रो मार्केटमा त आइसकेको छैन, फर्मली आइसकेको छैन। बाहिरको मार्केटमा यो फर्मलाइज च्यानल हो, मजाले सब ब्रोकरले आफ्नो आफ्नो कमिसन लिएर काम पनि गरिरहेछन्। अब यहाँ सब ब्रोकरको कन्सेप्ट आउनलाई म के देख्छु भन्दा जुन सेबोनको एउटा कमिसनको फ्ल्याट रेट छ 0.3% यतिसम्म कारोबार गर्दै गर्दा 0.26% यति पर्सेन्ट जुन फ्ल्याट रेटहरू छ हो यो रेटमा फ्लेक्सिबिलिटी आउन जरुरी छ। यदि सेबोनले भोलिका दिनमा हामीले तपाईँलाई पब्लिस गरेर दिएको जुन कमिसन रेट छ त्यो रेट चाहिँ म्याक्सिमम रेट हो, त्योभन्दा बढी ब्रोकरले क्लाइन्टसँग लिन पाउँदैन र त्योभन्दा मुनि तपाईँले जतिमा काम गर्छु अथवा क्लाइन्टलाई फ्रीमा सर्भिस दिन्छु भन्नुहुन्छ भने पनि हामीलाई कुनै रुकावट छैन भन्ने हिसाबले त्यो कमिसन रेटलाई म्याक्सिमम रेट भनेर भनिदिनु भयो भने त्यो भनाइपछि बल्ल सब एजेन्टको सब ब्रोकरको कन्सेप्ट चाहिँ आउने भयो। त्यो भइसकेपछि के हुने भयो, म एज अ ब्रोकर मैले क्लाइन्टसँग 0.3% कमिसन लिन्छु ब्रोकरेजको भने अब मलाई बिजनेस दिने सब एजेन्टहरू सब ब्रोकरहरूलाई मैले तपाईँलाई 0.1% म कमिसन दिन्छु, तपाईँ लिएर आएको कारोबारमा 0.2 मलाई आउँछ, म त्यसरी मेरो आफ्नो कमिसन बाइफर्केट गरेर मैले काम गर्न सकेँ हो। त्यो भयो भने चाहिँ सेबोनले यो नियम ल्याइदियो भने मैले सब एजेन्टको काम मजाले गर्न सकेँ, मैले आफैले सब एजेन्ट नियुक्त गरेर काम गर्न सकेँ, अथवा सेबोनले नै सब एजेन्टको कन्सेप्ट लिएर आएर हामीलाई फर्मली काम गर्ने एउटा वातावरण बनाउन सक्यो। होइन त्यो कमिसनको रेटमा टसमस नहुने हो भने त्यो कमिसनको रेटले गर्दा चाहिँ भोलि गएर सब एजेन्टको कन्सेप्ट पनि विफल हुनसक्छ। त्यही भएर हामीले नेपालमा त्यो सब एजेन्ट कन्सेप्ट ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। किन पनि भन्दा एउटा ब्रोकरले हरेक देशको कुना कुनामा ब्रान्च खोलेर काम गर्नलाई अब यो आइटीको जमानामा धेरै पोसिबल पनि छैन र त्यति तात्विक यो राम्रो कुरा हो पनि लाग्दैन। हो, आफ्नो प्रेजेन्सको लागि मेट्रो सिटीहरूमा ब्रोकरको ब्रान्च खोलेर अगाडि बढ्न सक्यो, तर दूर दराजमा म जताको पनि क्लाइन्ट म लिन्छु, त्यसको लागि फेरि मैले ब्रोकरको ब्रान्चै खोल्न पर्छ। आज धितोपत्र बोर्डको नियम के छ भन्दा कुनै पनि ठाउँमा तपाईँ गएर खाता खोलाउँदै हुनुहुन्छ भने त्यो ठाउँमा तपाईँको ब्रोकरको ब्रान्च छ भने तपाईँले पाउनुभयो खाता खोलाउन, छैन भने तपाईँले खाता खोलाउन पनि पाउनुहुन्न। अलिकति रेस्ट्रिक्टिभ नियम छ। हो, त्यस्तो नियमबाट हामी अलिकति थोरै फ्लेक्सिबिलिटी अप्नाउने हो भने सब एजेन्टको कन्सेप्ट पनि अप्लाई गर्न सकियो, ब्रान्चलेस यो ब्रोकरको पनि कन्सेप्ट अप्लाई गर्न सकियो, होइन? यसरी चाहिँ जान सकिन्छ।
जस्तो यो अघि न पुँजी पुर्याउने भन्ने कुरामा मैले एउटा प्रसङ्ग छुट्याएछु, मैले त्यो फेरि तपाईँलाई सोध्दै गर्दाखेरि भनौँ न जसरी चाहिँ अब मेरो पुँजी पुगेको छैन तर मलाई पुँजी पुर्याउन पर्छ भनिसकेको अवस्थामा त कि म मर्जरमा जानु पर्यो, एक्विजिसनमा जानु पर्यो, वा अर्को एउटा विकल्प पनि त छ, म आइपिओमा जान किन नसक्ने, वा चाहिँ मेरो ब्रोकर किन लिस्टिङ नहुने, वा चाहिँ ब्रोकरकै कारोबार गर्न किन नमिल्ने? कतिपय देशमा यो अभ्यास पनि रहेछ, हामी चाहिँ त्यसो गर्न सक्दैनौँ।
होइन, नसक्ने भन्ने कुरा भएन। जस्तै तपाईँको अब ब्रोकरमा भन्दा अगाडि म क्यापिटल कुरा गर्न चाहेँ। जस्तै आजको दिनमा अलिकति केही समय अगाडि हाम्रो सेभेनबाट एउटा नियम आयो, फलानो क्यापिटलहरू जसको यो यो क्राइटेरियाहरू मिट भएको छ उहाँ चाहिँ आइपिओमा लिस्टिङ हुनको लागि इलिजिबल हुनुहुन्छ भनेर एउटा नियम आयो। त्यो नियम आउँदै गर्दा मलाई के लाग्यो भन्दा अब अहिले क्यापिटल आएको छ, त्यो अब ठ्याक्क भन्नुपर्दा क्यापिटल जो क्यापिटलहरू छ, मर्चेन्ट ब्याङ्कहरू, क्यापिटलहरू, इन्भेस्टमेन्ट ब्याङ्किङहरू, उहाँहरूको पुँजी 1 अरब वा त्योभन्दा बढी छ भने उहाँहरू चाहिँ आइपिओमा आउन सक्नुहुन्छ भनेर नियम सेभेनको आइसकेको छ। यो भनेको अब बिस्तारै पिभिसीलाई पनि केही न केही यस्तै नियम आउँछ, प्राइभेट इक्विटीहरूलाई पनि यस्तै खालको नियम आउँछ, ब्रोकरलाई पनि यस्तै खालको नियम आउँछ भन्ने नै मेरो आशा छ। र बाहिरको इन्टरनेसनल मार्केट हेर्दै गर्दा पनि ठुलो पुँजी भएका ब्रोकरहरू आइपिओमा लिस्टिङ भएको छन्, आइपिओ आएकै छ। त्यही भएर आजको दिनमा त हामी यही 20 करोड अथवा 5-10 करोडका केही पुराना ब्रोकर हो नभए 20 करोडको कम्पनी छ भने 20 करोडको कम्पनीलाई चाहिँ भोलिको दिनमा यही पुँजी हुँदै गर्दा चाहिँ आइपिओमा आउनु पनि त्यति जरुरी म देख्दिनँ। तर अलिकति बढ्दै गर्दा 20 करोड छ, 60 करोड छ, 1.5 अर्ब छ, हाम्रो क्राइटेरिया छ ब्रोकरको पनि भने भोलि गएर 1.5 अर्बको कम्पनी अथवा 1 अर्बभन्दा माथिका पुँजी पुराएका ब्रोकर कम्पनीलाई चाहिँ एउटा सर्टेन क्राइटेरिया राखेर चाहिँ भोलि आइपिओमा ल्याउन दिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यो अहिले चाहिँ नयाँ स्टक एक्सचेन्ज आउने वा पुरानो एक्सचेन्जलाई चाहिँ रिस्ट्रक्चरिङ गर्ने भन्ने खालको कुरा चल्दै गर्दाखेरि चाहिँ मैले कतै सुनेको थिएँ, एउटा भनौँ न एकजना ब्रोकर साथीले चाहिँ त्यो हामीले चाहिँ नेप्सेलाई टिकाइरहेको छौँ, नेप्सेलाई कमिसन दिन्छौँ होइन, त्यसको रिस्ट्रक्चरिङ पनि हुन्छ, हामीलाई सर्टेन पर्सेन्ट ओनरसिप गर्ने वातावरण बन्यो भने त हामीले बिजनेस पनि त्यही भनौँ न अहिलेकै नेप्सेलाई दिन सक्छौँ धेरै, वा नेप्से हाम्रो कम्पनी पनि हुन्छ, यसरी गर्न सकिँदैन भन्ने खालको पनि कुरा उहाँले उठाउनु भएको थियो। यही प्रसङ्गमा मैले तपाईँलाई सोधेँ, यो नेप्सेको ओनरसिप लिने भन्ने कुरा चाहिँ कतिको समय सापेक्ष हुनसक्छ वा फेरि त्यो फ्रन्टलाइन रेगुलेटर पनि हो, त्यहाँ फेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुनसक्छ भन्ने खालको कुरा पनि होला, तपाईँलाई के लाग्छ?
अब यसमा यो कुरा लजिकल पनि छ। जस्तै हामीले हेर्ने हो भने आजको दिनमा ब्रोकरबाट हुने हरेक कारोबारमा तपाईँको कारोबारको नेट कमिसनमा 20% हामीले कमिसन नेप्सेलाई बुझाउनुपर्छ। त्यो भनेको नेप्सेको ठुलो रेभेन्यू आउने ठाउँ भनेको ब्रोकर पार्टिसिपेन्टहरू नै हुन्। त्यो हुँदै गर्दा हामीले नै रेभेन्यू दिइरहेछौँ नेप्सेलाई, बरु हामीलाई पनि बरु केही पर्सेन्टेजको सेयर होल्डिङ दियो भने हामी अझै बढी उत्तरदायी हुन्छौँ नेप्सेसँग भन्ने कुराहरू पनि हो। प्लस हामीले दिएको रेभेन्यू घुमेर हामीलाई नै आउँछ नि एज अ डिभिडेन्ड भन्ने कुरा पनि हो। एउटा कुरा यो सरसर्ती यसरी हेर्दै गर्दा लजिकल कुरा पनि छ। र अर्को कुरा के भयो, जुन निकायले चाहिँ तपाईँलाई नियमन गरिरहेछ त्यही निकायमा तपाईँ सेयर होल्डिङमा हुनुहुन्छ भने त त्यहाँ केही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा आउँछ फेरि। अनि अर्को कुरा म के देख्छु भनेको फेरि नयाँ एक्सचेन्ज पनि आउँदैछ, फेरि नयाँ एक्सचेन्ज आउँदै गर्दा तपाईँको ल नेप्सेमा पनि तपाईँको सेयर होल्डिङमा गइयो अरे, भोलि गएर नयाँ एक्सचेन्जमा जानुपर्ने होला, त्यो अलिकति कन्फ्लिक्ट हुन सक्ने ठाउँ छ हो। यसमा चाहिँ मैले जुन ब्रोकर साथीले तपाईँले कुरा गर्नुभयो उहाँले कुन सेन्समा गर्नुभयो जस्तो मलाई लाग्यो भन्दा हामीले 20% दिइरहेछौँ, 20% भनेको ह्युज मनी हो। त्यो हामीले दिइरहेछौँ भने बरु हामीलाई सेयर होल्डिङ दिएन, हामीलाई पनि कुनै डिभिडेन्डको वेबाट रिपार्टेड हुन्थ्यो कि त्यो अमाउन्ट भन्ने एउटा हो भने यसमा बरु के गर्न सकियो, सेयर होल्डिङ कुराहरू पनि बहसको कुरा रह्यो, बहस हो यो हुने नहुने कुरा भनेको नियमक निकायहरूले गर्ने कुराहरू भयो। म अर्को के देख्छु भन्दा अब नयाँ एक्सचेन्ज आउँदैछ भने बरु यो 20%लाई अलिक कम्पिटेटिभ बनाउने हो कि नयाँ एक्सचेन्जले अब ब्रोकरले चाहिँ हामीलाई 10% मात्रै कमिसन दिए हुन्छ आफ्नो ओभरअल कमिसनमा भन्यो भने त हाम्रो त बढी त्यता लगाव हुने भयो, त्यता झुकाव हुने, प्लस हामी त्यहाँ त्यो मार्केट पार्टिसिपेन्टसँग काम गर्दा गर्दा हामीलाई बढी फाइदा हुने भयो। त्यो हुँदै गर्दा के भयो, नेप्सेले पनि भोलिको डेटमा हामीलाई रेट घटाउन सक्छ। हो त्यसरी जान चाहिँ मलाई उचित होला जस्तो लाग्छ। सेयर होल्डिङमै जाँदै गर्दा नराम्रो चाहिँ होइन, तर भोलि विभिन्न कन्फ्लिक्टहरू तपाईँले भने जस्तो आउन सक्ने सिनारी चाहिँ रहन्छ।
जस्तो यो अहिले धेरैजना कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई जस्तो राष्ट्र ब्याङ्कले टेकओभर गर्यो होइन, त्यसपछि चाहिँ धितोपत्र बोर्डले पनि त्यसको कारोबार चाहिँ रोक्का गर्न निर्देशन दियो, नेप्सेले कारोबार रोक्का गर्यो। अहिले धेरै लगानीकर्ताको ठुलो पैसा चाहिँ त्यसमा फसेको छ। अब नेपाल राष्ट्र ब्याङ्कमा नयाँ गभर्नर आउने बित्तिकै अरू एक दुईवटा बिएफआइजहरू चाहिँ टेकओभर हुन्छन्, हुनुपर्छ भन्ने खालको कुराहरू पनि बजारमा चलिरहेको छ। एक दुईवटा त लगभग लगभग हुन्छन् भन्ने अवस्थामा पुगिसके होइन।
कारवाहीमै परिसकेका छन्। हजुर,
अब यस्तो नियम पनि चाहियो कि चाहिँ एउटा प्यारामिटर बनाउनु पर्यो। अहिले त राष्ट्र ब्याङ्कले हेऱ्यो, राष्ट्र ब्याङ्कले इन्सपेक्सन गर्यो, राष्ट्र ब्याङ्कले चाहिँ ल अब यसलाई टेकओभर गर्नुपर्छ भन्ने हिसाबले काम गर्यो र टेकओभर गर्यो। तर एउटा यस्तो प्यारामिटर हुनुपर्छ कि यहाँभन्दा तलका कम्पनीहरू चाहिँ डिलिस्टिङ नै हुनुपर्छ वा यिनको कारोबार हुनु हुँदैन भन्ने खालको नियम बनाउन चाहिँ अब ढिला गर्नु हुँदैन कि भन्ने खालका प्रश्न पनि सुझाव पनि धेरै लगानीकर्ताले दिइरहनु भएको छ। तपाईँलाई के लाग्छ?
एकदम सही सुझाव हो यो। एकदम यो सुझाव त धेरै निकायबाट नियामक निकायलाई गइरहेको छ। नियामक निकायले चाहिँ अलिकति स्ट्रिक्ट वेमा एक्सन नलिएको मात्रै हो जस्तो लाग्छ मलाई। जस्तै हामीले के भन्छौँ, आज सोझा साना लगानीकर्ताहरू फस्नु हुँदैन भनेर भन्छौँ। हाम्रो मोटिभ त्यो छ, नियामक निकायदेखि लिएर ब्रोकर सबैको मोटिभ त्यो नै छ। भनेपछि हामीले फस्न सक्ने चिज चाहिँ किन छोडिरहेछौँ भनेको सडै गलेको खाना हुन्न भने, तर मार्केटमा त्यही सडै गलेको पेट राख्दै गर्दा त आज किन्ने मान्छेले त्यही किन्छ हो। त्यो भने एउटा प्रपर क्राइटेरिया हामी निर्धारण गरौँ। यो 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 क्राइटेरिया हिट गर्ने कम्पनीलाई चाहिँ हामीले एक महिना अथवा 15 दिन यो क्राइटेरिया मिट गरिसकेपछि 15 दिनमा चाहिँ हामी डिलिस्टिङ गर्ने भने एउटा केही नियम लिएर आएर काम गरियो भने एउटा अल्टिमेट समयमा केही समयपछि राम्रा राम्रा मात्रै कम्पनीहरू चाहिँ स्टक एक्सचेन्जमा लिस्ट हुन्छन्, नराम्रा कम्पनीहरू आउनै बन्द हुन्छ। आयो भने पनि केही समयपछि उनीहरू जान्छन्, किनभने कम्पनीको आउने बेलामा राम्रो समय चलिरहेको हुन्छ, उसले राम्रै ग्रोथ गरिरहेको हुनसक्ला, अनि कम्पनीकै समय राम्रो नचल्दै गर्दा ऊ त लिस्टेड भइसकेको हुन्छ, त्यति बेला पनि ऊ डिलिस्ट हुन सक्यो। त्यही भएर म त के देख्छु भन्दा यदि कुनै कम्पनीको आफ्नो पेड अप क्यापिटल भन्दा उसको कम्पनीको सेयरको नेटवर्थ 50% वा त्योभन्दा मुनि छ भने त्यस्तो कम्पनीहरू भनेको रिस्कमा गयो भन्ने हामीले बुझ्नु पऱ्यो। त्यस्तो खालको कम्पनी हो भने अब डिलिस्टिङको प्रक्रिया अगाडि बढाउन पर्छ कि जस्तो लाग्छ मलाई, एउटा कुरा। अर्को कुरा, कम्पनी नेप्सेमा लिस्ट भइसक्यो, लिस्ट भएको ल 5 वर्ष भइसक्यो, मैले इक्जाम्पल रूपमा कुरा गरेँ, 5 वर्ष भइसक्यो, 5 वर्षसम्म त्यो कम्पनीले केही नै दिन सकेन भनेको दिन सक्ने कम्पनी हो, उसले दिएको छैन भने त्यो उस कम्पनीको स्ट्राटेजी भयो, त्यसमा हामीले केही बोल्ने कुरा भएन। जस्तै युनिलिभरले हरेकचोटि क्यास दिन्छ, उसलाई बोनस दिन जरुरी छैन। अब तैँले बोनस दिनस् तँलाई हामी डिलिस्ट गर्छ भन्न त पाइएन। कम्पनीले दिनै नसक्ने अवस्थामा छ र त्यो अवस्था भएको पनि 5 वर्ष भइसक्यो भने त्यस्तो कम्पनीलाई हामीले किन नेप्सेमा लिस्ट गरिरहेको छौँ? किनभने नेप्सेमा आज आएर सेयर किन्ने लगानीकर्ताहरूको आश भनेको त क्यापिटल गेन र डिभिडेन्ड हो नि। अनि एउटा डिभिडेन्ड आशै त मरिसक्यो र क्यापिटल गेन पनि भने तपाईँको बजार हो घट्ने बढ्ने त एउटा सिनारी रहिरहेको छ भने त्यहाँ पनि त हामीले लगानीकर्तालाई रिस्कमा राखेका छौँ नि। हो, एउटा सर्टेन समयसम्म लाभांश दिनै सकेन कम्पनीले भने त्यो कम्पनीलाई रिलिज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँनिर चाहिँ अहिले एकदम बढी चर्चा चाहिँ अहिले यो नयाँ आइरहेको आइपिओहरूको छ होइन। आइपिओहरूको एउटा फरक कोणको चर्चा कसरी पनि सुरु भएको छ भने यो बुक बिल्डिङलाई अलिक बढी गिजोले, त्यो चाहे धितोपत्र बोर्डले गिजोल्यो भनौँ वा चाहिँ जे पाइ त्यही गर्ने कम्पनीहरूले पनि म बुक बिल्डिङलाई सो कल्ड बुक बिल्डिङ बनाएर महँगोमा चाहिँ पैसा उठाउन खोजेँ, त्यहाँनिर कुरा बिग्रियो। अझ प्रिमियममा त यो प्रिमियमको मापदण्डै के हो वा चाहिँ यो मापदण्डै चाहिँ करप्टेड मापदण्ड भयो भन्ने खालको कुराहरू पनि चलिरह्यो। अब कतिको रोकिएको छ, धेरैवटा कम्पनीहरूको रोकिएको छ, कतिले कमाए सक्यो। अहिले चाहिँ एउटा के खालको बहस पनि सुरु भएको छ भने मेरो कम्पनीको नेटवर्थ चाहिँ 300 छ, तर मलाई चाहिँ यो प्रिमियममा आइपिओ ल्याउन झ्याउ लाग्यो, यो साह्रै चाहिँ यो सबैको टार्गेटमा परियो कि मैले फेस भ्यालुमा आइपिओ ल्याउनु पर्यो, होइन भने त म किन पब्लिकमा जाने, होइन भने किन म आइपिओ निकाल्ने, गर्दै गर्दाखेरि त कतै न कतै यसले समग्र बजारलाई हानेन र भन्ने खालको प्रश्न पनि छ नि, यसमा तपाईँलाई के लाग्छ?
होइन, अहिलेको बजारमा एकदम तपाईँले भन्ने कुरा एउटा इस्यु नै बनिसकेको छ। जस्तै धेरै कम्पनीहरूलाई हामीले आइपिओलाई कसरी हेर्नु पऱ्यो भन्दा आइपिओ भनेको एउटा 10औं वर्ष, 15औं वर्ष, 5औं वर्ष लगानी गरेका लगानीकर्ताहरूलाई एउटा सेफ एक्जिट दिने एउटा बाटो पनि आइपिओ हो भन्ने हिसाबले हेर्नु पऱ्यो हामीले हो। त्यो हेर्दै गर्दा आज तपाईँले भने 300 400 मेरो आजको दिनमा कम्पनीको नेटवर्थ छ भने मैले किन 100मा ल्याउँछु, जायज छ कुरा, त्यो कसैले पनि चाहँदैन। तर उहाँलाई आज एक्जिट प्लान फेरि चाहिरहेछ। अनि म यो प्रिमियममा जाने मैले कसरत गर्न थालेँ भने म आफै विवाद हुन्छु, मेरो कम्पनी विवाद हुन्छ, त्यो किन गर्ने, बरु फेस भ्यालुमा जान्छु भन्ने एउटा कुरा। यो के भनेको यो नियामक निकायको अलिकति के विक पोइन्ट भन्छु म यसलाई हो। अब त्यसलाई कसरी हेर्नु पऱ्यो भन्दा जस्तै बुक बिल्डिङको कन्सेप्ट हामीले ल्याइयो, बुक बिल्डिङको कन्सेप्ट ल्याइसकेपछि त्यो कन्सेप्टको प्रपर इम्प्लिमेन्टेसनको जिम्मेवारी त नियामक निकायको हो नि त, ल्याउने निकायको हो नि त। त्यो कन्सेप्ट ल्याइसकेपछि एउटा कम्पनीले त्यही कन्सेप्टमा बसेर मैले प्रिमियममा सेयर जारी गर्छु भन्दा आज त्यो कम्पनीका अन्डर राइटर, त्यो कम्पनी आफै ठुलो आर्थिक नोक्सानीमा परिरहेको अवस्था छ हो। र त्यो कम्पनीमा लगानी गर्छु भनेर छुट फिट यो इन्डिभिजुअल लगानीकर्ताहरूले हालेका पैसाहरू अब डुबेको अवस्थामा छ, अथवा त्यो पैसाको टाइम भ्यालु अफ मनीको त्यो टाइम भ्यालु नै छैन हो। त्यो भइसकेपछि त यसमा कमजोरी कसको? नियामक निकायको हो। नियामक निकायले अब कि त बुक बिल्डिङको जुन हामीले कन्सेप्ट लिएर आयौँ त्यो कन्सेप्ट फेल खायो भनेर भन्न सक्नु पऱ्यो, अरू कुनै कन्सेप्टबाट यो प्रिमियममा आइपिओ जारी गर्न दिन पऱ्यो। होइन भने होइन, अब प्रिमियममा आइपिओ जारी नै हुन्न हाम्रो देशमा, हामी चाहिँ जति जो पनि कम्पनीहरू आउन खोज्छन् उहाँ चाहिँ फेस भ्यालुमै ल्याउनुपर्छ भनेर फ्ल्याट रूपमा भन्न सक्नु पऱ्यो। तर यो कस्तो भयो, एउटा कन्सेप्ट पनि ल्याइदिने, बुक बिल्डिङ छ त भनिदिने, तर बुक बिल्डिङको प्रपर इम्प्लिमेन्टेसन नगर्दै गर्दा यस्ता राम्रा कम्पनीहरू बजारमा आउनलाई हिचकिचाउँछन्। अनि आउने त भनेको तपाईँको उही 90 वा त्योभन्दा मुनिका नेटवर्थ भएको कम्पनीहरू आउने भयो, जसले मेरो सेयरकै नेटवर्थ 90 छ 80 छ, म बरु 100 पाइरहेको छु, फेस भ्यालु पाइरहेको छु भने त्यस्ता कम्पनी आउने भयो। 400 नेटवर्थ भएको कम्पनी त आउने भएन हो। त्यही भएर यसमा चाहिँ नियामक निकायको प्रपर इम्प्लिमेन्टेसनको चाहिँ जरुरी देख्छु म।
अन्त्यमा जस्तो समग्र बजारको अबको यात्राका बारेमा कुरा गरिएन भने फेरि पनि दर्शकले भनौँ न यो गरिदिएको भए हुन्थ्यो भन्नु होला होइन। अहिले चाहिँ बजार साइडवेजमा छ भन्ने कुरामा लगभग शङ्का रहेन होइन। यो के कुराले अड्किरहेको छ वा चाहिँ अब हामीले गत अङ्कमा बजेटका कुरा पनि गऱ्यौँ, आजै नीति तथा कार्यक्रम पनि आयो होइन। यसले चाहिँ अबको बजारको यात्रा चाहिँ कता जान सक्छ वा सम्भावित दिशा के छ वा स्थिति के छ, यहाँबाट टुङ्ग्याउँ।
अब यो साइडवेज बजारलाई अथवा यो हामीले सोचे अनुरूपको बढ्न नसकेको बजारलाई हामीले कसरी एनालाइसिस गरौँ भन्दा अबको 20-25 दिनमा बजेट आउँदैछ। समग्र बजेटले बजारलाई धेरै छुने चाहिँ होइन, तर बजेटमा यो कर सम्बन्धी कुराले बजारलाई छुन्छ। र अहिले भएका गाईको जुन हाम्रो लास्ट एपिसोडमा हामीले कुरा गऱ्यौँ, अब आउने बजेटले कस्तो इम्प्याक्ट पार्छ भन्ने कुराले पनि बजारले वेट गरिरहेको अवस्था छ हो। त्यसमा बजेटले राम्रो इम्प्याक्ट पार्ने ठाउँ कम छ भने नराम्रो पार्न सक्ने ठाउँ धेरै छ बजेटमा। जस्तै मोनिटरी पोलिसी हुन्थ्यो भने मोनिटरी पोलिसीले धेरै राम्रो इम्प्याक्ट गर्न सक्ने ठाउँहरू धेरै हुन्थे हो, किनभने मोनिटरी पोलिसीले कुरा गर्ने भनेको क्यापिटल मार्केट, यो मनी मार्केट कुरा गर्ने हो। बजेटले त देशको इकोनोमी, देशलाई अब एक वर्ष हामी कहाँ कहाँ कति कति खर्च गर्छ भन्ने हिसाबले कुरा जाने हो। सेयर बजारको कुराहरू कमै आउँछ। सेयर बजारलाई ठोकिने भनेको त्यही करले मात्रै ठोकिन सक्ने सिनारी हो। त्यो भनेको अब बढायो भने नेगेटिभ हुने भयो, घटायो भने पोजिटिभ हुने भयो। तर म के देख्छु भन्दा अब नयाँ गभर्नरको नियुक्ति सायद एक दुई दिनमा हुन्छ भन्ने सिनारी नै बनिरहेको छ हो। अब अझै म के भन्छु भन्दा आजको डेटमा सेयर बजारका लगानीकर्ताहरूले नयाँ गभर्नर जोसुकै बनोस् हामीलाई मतलब भएन, तर यो गभर्नर आइसकेपछि आउने मोनिटरी पोलिसीको थर्ड क्वार्टर रिभ्यू अथवा नयाँ आर्थिक वर्षको नयाँ मोनिटरी पोलिसीमा उहाँले ल्याउने नीतिहरू त्यो हेरेर नै बजारले अलिकति राम्रो रियाक्ट गर्छ भन्ने मेन्टालिटी मैले पाइरहेको छु। त्यो भइसकेपछि केही न केही नीतिगत सुधार नभइकन यो तपाईँको बजार भनेको 3200 नै घट्न गाह्रो देख्छु र धेरै तल झर्ने ठाउँ छैन, किनभने हामी फन्डामेन्टल्ली लिक्विडिटीले गर्दा राष्ट्र ब्याङ्कलाई अहिले प्रेसर परिरहेछ, यो लिक्विडिटी कहाँ म्यानेज गरौँ भन्ने अवस्था छ, प्लस बेस रेटहरू घटिरहेको अवस्था छ, बेस राम्रो बनाएको छ। अब सरकारले अलिकति फाइनेन्सियल उसमा राम्रो नीति लिइदिने भने यो बजारलाई माथि जानलाई केही कुरा रोक्ने ठाउँ छैन। अब घट्नलाई पनि धेरै घट्न मान्दैन, किनभने आज यो पैसा सेयर बेचेर एफडी गरौँ 3% छ, एफडी गर्न मन लाग्दैन, बाँकी अनि सेयर बजारको मान्छेले अन्त लगानी गर्ने कुरा भएन, अरू घर जग्गा व्यवसाय सबै धराशयी छ, तर उपाय छैन, यहीँ नै लगानी गरौँ, तर यही पनि बढ्नलाई त अलिक राम्रो नीति चाहियो। तर अहिले बजारले, समग्र बजारले के गरिरहेछ, पर्खर हेरेको अवस्थामा बसिरहेछ।
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुरज।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँका पनि केही प्रश्नहरू छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यहाँ रहेको आस्क एन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। खास आर्थिक समाचारका लागि arthasarokaar.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।
पैसाको कुरा छ आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।